सरकारमा बसेका व्यक्तित्वहरूको, खास गरेर सरकार प्रमुखहरूको पछि लाग्दाखेरि र उहाँहरूको आश्वासनलाई सिरोपर गर्दाखेरि 10 वर्ष बित्यो, तर अन्त्यमा हातमा लागेको शून्य भयो सरकारी पक्षबाट र नै एकाडेमीले आफ्नै स्रोत साधनबाट यी कार्यक्रम सञ्चालन गर्न अगाडि सर्नु पर्यो। यी कुराहरू पछिल्ला दस्तावेज र इतिहासहरूमा आइरहेका छन्, आउने नै छन्। अहिले यहाँ तितो पोख्ने, दुःख देखाउने ठाउँ नभएर एउटा उल्लास, हर्ष र एउटा नेपाली साहित्यको जरादेखि अहिलेसम्मको अवस्थालाई व्याख्या र विश्लेषण गर्ने र त्यो इतिहासलाई देखाउने एउटा स्वर्णिम क्षणमा हामी उपस्थित भएका छौँ। 2031 सालमा त्रिभुवन विश्वविद्यालयबाट नेपाली भाषा साहित्यमा विद्यावारिधि गर्ने श्रद्धेय महासमालोचक वासुदेव त्रिपाठी हुनुहुन्छ र यो सम्मेलनको मुख्य एजेन्डा, यसको खाका पनि नेपाल तथा भारतका विश्वविद्यालयहरूबाट विद्यावारिधि गर्ने प्राज्ञहरूको उपस्थिति हो। र त्रिभुवन विश्वविद्यालयमा रहेर प्राध्यापक रहनुभएका श्रद्धेय शिवगोपाल रिसाल, आदरणीय मित्र केशव सुवेदी लगायत प्राध्यापकहरूको पनि उपस्थिति छ। उहाँहरूले विद्यावारिधि गरिरहनु परेन, दर्जनौँलाई विद्यावारिधि गराउने व्यक्तित्वहरूको पनि उपस्थिति छ। र खास गरेर 2031 सालमा महासमालोचक श्रद्धेय महागुरु प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूले जुन एउटा ठुलो एउटा साहसका साथ नेपाली साहित्यमा र नेपालबाट विद्यावारिधि गरिँदो रहेछ भनेर एउटा प्रमाणीकरण गरिदिनु भयो। आज भोलि पर्सिको सम्मेलन तिनै महापुरुष प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीको सर्वोच्च प्राज्ञिक नेतृत्वमा यी कार्यक्रमहरू हुन गइरहेको छ। र यसै सन्दर्भमा अब आजको हाम्रो कार्यक्रम औपचारिकतातिर म गइरहेको छु र समारोहको सभापतित्व ग्रहण गरिदिनु हुन नै एकाडेमीका कुलपति श्रीमती इन्दिरा प्रसाईज्यूलाई म अनुरोध गर्छु। प्रमुख अतिथि आदरणीय श्रद्धेय परम पूज्य गुरु महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूलाई अनुरोध गर्छु। नेपाली साहित्यका प्रकाण्ड विद्वान, संस्कृतिविद, हाम्रो लोक संस्कृतिविद पूजनीय प्राध्यापक डाक्टर चूडामणि बन्धुज्यूलाई विशेष अतिथिका रूपमा उपस्थित हुन यहाँ मञ्चमा आसन ग्रहण गर्न अनुरोध गर्छु। नेपाली समालोचनाका सुप्रसिद्ध व्यक्तित्व, नेपाली कथा साहित्यमा प्रथम विद्यावारिधि आदरणीय प्राध्यापक डाक्टर दयाराम श्रेष्ठज्यूलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। विशेष आतिथ्यको लागि अनुरोध गर्छु। उमेरमा मभन्दा सानो तर बौद्धिकतामा सिंह भारतलाई नेपाली साहित्यबाट हाँकिरहनुभएका, व्यक्तिगत रूपले त म भाइ नै भनौँला, तर एउटा यस्तो आदरणीय व्यक्तित्व जसले बनारसमा रहेको बनारस हिन्दू विश्वविद्यालय, विश्वमै प्रख्यात विश्वविद्यालयमा नेपाली विभागीय प्रमुख भएर धेरैको मन जितेर धेरैलाई विद्यावारिधि गराएर नेपाली साहित्यको रूपरेखा सारा हिन्दुस्तान भारतभरि फैल्याउने साहित्यिक दूत दिवाकर प्रधानज्यूलाई, प्राध्यापक डाक्टर दिवाकर प्रधानज्यूलाई मञ्चमा आसनको लागि अनुरोध गर्छु। त्यसै गरेर सानो उमेरमा माथिको बादल छुने, नेपाली साहित्यमा औँलामा गन्दा गनिने, 10वटा औँलामा गन्दा गनिने, वक्तृत्व कला र लेखनमा बराबरी सशक्त हस्ताक्षर, समालोचक, सिक्किम विश्वविद्यालयका पूर्व डिन र अहिलेको विभागीय प्रमुख, नेपाली विभागीय प्रमुख श्रद्धेय बहिनी प्राध्यापक डाक्टर कविता लामाज्यूलाई मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्छु विशेष अतिथिका रूपमा। यहाँ कविता लामा। दार्जिलिङदेखि उता लागेपछि कविता लामा नहुँदो हो त सायद नेपाली भाषा नै हुँदैन थियो भन्ने एउटा नमुना पेस गर्ने हो कविता लामा। र नेपाल भारत प्राध्यापक सम्मेलनको विश्वविद्यालय स्तरीय प्राध्यापक सम्मेलनको खाका तयार गर्दाखेरि हामीसँग प्रमुख रूपले प्राध्यापक राजेन्द्र सुवेदी हुनुहुन्थ्यो। यो खाका तयार गरेर हामी कार्यान्वयन पक्षमा जाँदा नजाँदै उहाँलाई चाहिँ अब 2072 सालमा एउटा कोरोना महामारीले हामीबाट अलग्गै पारिदियो। उहाँको ठुलो हुटुटी थियो, कसरी यो सञ्चालन गर्ने, कसरी यसलाई आर्थिक सम्पन्न पार्ने र विश्वव्यापक बनाउने भन्ने एउटा हामीले योजना बनाएका थियौँ। त्यसको गुरुत्तर भूमिका राजेन्द्र सुवेदीले नै ग्रहण गर्नुभएको थियो, उहाँ नै हुनुहुन्थ्यो। र उहाँको देहावसानपछि हामीले त्यो कमिटीलाई डिजल्भ गऱ्यौँ, त्यसलाई भङ्ग गऱ्यौँ र बालवाला त्यतिखेरका संयोजक प्राध्यापक डाक्टर महादेव अवस्थीकै संयोजकत्वमा हामीले त्यसलाई कार्य सञ्चालनमा ल्यायौँ र कार्य सञ्चालनमा भारतबाट कविता लामा सल्लाहकार रहनुभयो र नेपालबाट एकजना व्यक्तित्व सल्लाहकारमा रहनुभयो। जुन व्यक्तित्व नभएको भए सायद यो समारोहमा हामी यसरी उभिएर यति ठुलो काम गर्छौँ भनेर हिम्मत गर्न पनि असम्भव नै सायद हुन्थ्यो। त्यस्तो व्यक्तित्व त्रिभुवन विश्वविद्यालयका प्राध्यापक केशव सुवेदीज्यूलाई मञ्चमा आसनको लागि अनुरोध गर्छु।
नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलन गर्नको लागि कसरी यो तयार गर्ने भन्ने एउटा खाका तयार गऱ्यौँ हामीले। त्यसमा प्राध्यापक डाक्टर महादेव अवस्थीकै अध्यक्षतामा त्यो खाका तयार गर्दाखेरि यी सम्पूर्ण दस्तावेजहरू कसरी परिचालन गर्ने, यसलाई कसरी अगाडि बढाउने, भारतका कतिवटा विश्वविद्यालय छन्, नेपालका कतिवटा छन् भन्ने कुरा आयो। नेपाल एउटा आधिकारिक नेपाली भाषा भएको देशमा नेपाली पढाउने 6वटा विश्वविद्यालय रहेछन् र एउटा विश्वविद्यालयले हात झिकिसकेको छ नेपाली भाषाको माथिल्लो स्तरको अध्यापन गराउने विषयमा। त्यस विषयमा हाम्रो ठुलो ग्रन्थमा जङ्गप चौहानले लेख्नुभएको छ, प्राध्यापक डाक्टर जङ्गप चौहानले। त्यो पछि नै यहाँहरूको हात हातमा पुगिहाल्छ, यसको व्याख्या नगरौँ। र नेपालबाट 6वटा विश्वविद्यालय र भारतबाट 13वटा विश्वविद्यालय आबद्ध यो सम्मेलन भइरहेको छ। र नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनका संयोजक प्राध्यापक डाक्टर महादेव अवस्थी रहनुभएको छ। उहाँ त्रिमूर्ति निकेतनको देवकोटा प्रतिष्ठानमा आबद्ध हुनुहुन्छ, संयोजक हुनुहुन्छ। केशव सुवेदी लेखनाथ पौडेल काव्य सभाको संयोजक हुनुहुन्छ। र यो सम्पूर्ण अवधारणालाई यसरी विकसित बनाएर परिमार्जित गरेर अहिलेको सन्दर्भलाई जोडेर अहोरात्र यसमा परिश्रम गर्ने व्यक्तित्व प्राध्यापक डाक्टर महादेव अवस्थी हुनुहुन्छ। उहाँलाई चाहिँ मञ्चमा आसन ग्रहणको लागि म अनुरोध गर्छु। उपेन्द्र गुरु, तपाईँको हात धेरै भयो, ठिक्क बजाउनुहोस्। यो 3 दिने नेपाल तथा भारतका विश्वविद्यालय प्राध्यापक सम्मेलनको प्रतिवेदकहरू डाक्टर यादव भट्टराई र भगवती बस्नेत हुनुहुन्छ। र यहाँको व्यवस्थापकमा ललिता जोशी हुनुहुन्छ। उहाँहरू तिनजना चाहिँ नयाँ प्रकाशन, त्रिमूर्ति निकेतन र बानिरा फाउन्डेसनका पनि कार्यक्रम सञ्चालक हुनुहुन्छ। र यादव भट्टराई र भगवती बस्नेतलाई त्यहाँ त्यो अगाडिको सिटमा रहेर आफ्नो कार्य सञ्चालन गर्न अनुरोध गर्छु म। र सबै संस्थाहरूको आआफ्नो नियम हुन्छ, आआफ्नो तरिका हुन्छ, आआफ्नो शैली हुन्छ। हाम्रो नयाँ एकाडेमी, त्रिमूर्ति निकेतन र बानिरा फाउन्डेसनको नियम के छ भने जति मिनट बोल्ने भनेर जोसुकै व्यक्तित्व, चाहे प्रमुख अतिथि, चाहे विशेष अतिथि, चाहे समारोहका सभापति, जोसुकै भए पनि विश्व नारी नेपाली साहित्य सम्मेलन उद्घाटन गर्न प्रधानमन्त्री सुशील कोइराला आउनुभएको थियो। विशेष अतिथि वामदेव गौतम त्यतिखेर उप प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर पनि हामीले समय पालन नगर्नेलाई घन्टी बजाउँथ्यौँ। त्यो घन्टी बजाएपछि तुरुन्तै 30 सेकेन्डभित्रमा मञ्च छोड्नु भएन भने लाइन काट्ने सिस्टम छ हाम्रो, तुरुन्तै लाइन काटिनेछ। त्यो हामीहरूको प्रचलन अहिले आएको होइन, यो 2050-52 सालदेखि नै सुरु भएको र यो कार्यान्वयन भइराखेको पनि छ। यहाँ कोही पनि रिसाउनु पनि हुन्न, बोल्दा बोल्दै लाइन काटिँदाखेरि रिसाउनु हुन्न, नियममा रिसाउनु मिल्दैन र कोही पनि रिसाउनु हुन्न। र यसरी घन्टीको एउटा सञ्चालन गर्ने व्यक्ति हुनुहुन्छ उपेन्द्र सुवेदी, यो घन्टी ग्रहण गर्नुहुन अनुरोध गर्छु। त्यो झोला त राख न, झोला राख। यो मञ्चको व्यवस्थापन गर्ने, मञ्चमा खट्ने, अब नातामा नभनौँ, विद्वता र योग्यतामा नै कुरा गरौँ, तर मेरो छोरी हो डाक्टर अनुकृतिका प्रसाई। खै ल, मेरो आमाले भन्नुहुन्थ्यो माउ हिँडेपछि बाछो सँगसँगै हिँड्छ भन्नुहुन्थ्यो, छोड्दैन उसले। र यहाँ हाम्रो सहयोग गर्ने विशेष व्यक्तित्वहरूमा शर्मा ललिता जोशी, अनुकृतिका प्रसाई, डाक्टर अनुकृतिका प्रसाई, ओमकुमारी राणाभाट, लक्ष्मी अप्सरा पाण्डे, रूपा रिसाल, ए यता अगाडि आए पनि हुन्थ्यो, गीता आचार्य, माधव नेपाल, समारोह स्थल व्यवस्थापनमा चाहिँ सुमन वर्षा आउनुभयो, निरूपा प्रसून, उहाँहरू साहित्यकार हुनुहुन्छ, चर्चित साहित्यकार। अघि मैले नाम भनेकाको पनि सबैका कृतिहरू प्रकाशित भएका छन्। सुमन पाण्डे आउनुभएको छ। रश्मि रिमाल, रश्मि रिमाल चाहिँ हाम्रो प्राणै जस्तो भएकी छ, ऊ नआउँदाखेरि हाम्रो कार्यक्रम सञ्चालन हुँदैन। सम्पूर्ण अरू अरूका कार्यक्रमको रिपोर्टर पनि रश्मि हो र हाम्रो पनि संसारभरि फैल्याउने दूत पनि रश्मि रिमालै हो। भारतबाट यस कार्यक्रमको लागि, यो अभिलेखका लागि, यो दस्तावेजका लागि 9 जना प्राज्ञहरूको हस्ताक्षर छ। 9 जना प्राज्ञहरूले चाहिँ आफ्ना कार्यपत्रहरू तयार गर्नुभएको छ र 9 जना प्राज्ञहरूले आफ्ना विश्वविद्यालयहरूका योजना कार्यक्रमहरू अगाडि सार्नु भएको छ। ती व्यक्तित्वहरू हुनुहुन्छ। म यहाँ कविता लामा, प्राध्यापक डाक्टर कृष्णराज घतानी, डाक्टर टेकबहादुर छेत्री, प्राध्यापक डाक्टर दिवाकर प्रधान, डाक्टर दैवकी देवी तिमसेना, प्राध्यापक doctor Pushpa Sharma, doctor Rajkumar Chhetri, doctor Sanjay Rai, doctor Aruna राईलाई चाहिँ उहाँहरू 9 जना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ माला रश्मि, ओमकुमारी यादव भगवती भएर सघाउने यो माला बोकेर माथि पुर्याइदिने, उहाँहरूलाई माल्यार्पण गर्नुहुन्छ। महाकवि नीरज विष्ट, त्रिमूर्ति निकेतन चाहिँ कवि शिरोमणि लेखनाथ पौड्याल, नाट्य सम्राट बालकृष्ण शर्मा, महाकवि लक्ष्मीप्रसाद देवकोटा भएर त्रिमूर्ति निकेतन बनिएको हो र 3 जना विभूतिहरूलाई माल्यार्पण गरिदिनु हुन भारतबाट पाल्नुभएका 9 जना प्राज्ञहरूलाई म अनुरोध गर्छु। तपाईँहरू माथि जान सक्नुहुन्न भने नजानु होला, जान सक्नेले गए हुन्छ।
त्यहाँ भर्याङ कस्तो छ हेर्नु होला। दुवसु छेत्रीले फुल चढाएर
लगाउँ लगाउँ म्याम, लगाउँ, यता यता।
एउटा संस्थाको प्रतिनिधि दुवसु छेत्री।
अब कसको टर्न? अब फेरि उतैबाट लगाउँदै आयो भने उता उता म्याम, उता हुन्छ नि, जता लगाइदिनु हुन्छ। अब के भन्नु।
अँ।
Sorry sorry sorry.
तपाईँ आउनु, तपाईँ अलिक अघि आउनु। पर्खिनु है, म हेर्छु ल।
मिडियाहरू मलाई सम्पर्क राख्ने।
माल्यार्पणको कार्यक्रम। रुद्राक्षको माला अर्पण गरेर, माल्यार्पण गरेर नेपाल भारत प्राध्यापक सम्मेलनबाट प्रकाशित ग्रन्थ र ग्रन्थको झोला र डायरी समर्पण गरेर यस कार्यक्रमलाई अघि बढाउनु हुन म अनुरोध गर्छु र महासमालोचक प्राध्यापक डाक्टर त्रिपाठीज्यूलाई माल्यार्पण गरिदिनु हुन म अनुरोध गर्छु। प्रतीक चिन्ह नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनको प्रतीक चिन्ह पनि सरलाई समर्पण गर्ने अवसर भयो। र बस्न त बसिराख्न, बोलिराख्न मन लाग्छ, तर कार्यक्रमलाई पनि हेर्नु पर्यो। अब एकछिनदेखि घन्टी बज्न थाल्छ। मेरो पालासम्म चाहिँ अलिकति कृपा भइराखेको छ। अब यसपछिका सम्पूर्ण कार्यक्रम परिचालनका लागि नै एकाडेमीका कुलपति श्रीमती इन्दिरा प्रसाईज्यूलाई म अनुरोध गर्छु। मलाई जरिमाना चाहिँ भएन, तर कारवाही चाहिँ भयो। यस समारोहका सभापति, सभाध्यक्ष र नयाँ एकाडेमीका कुलपति इन्दिरा प्रसाईज्यूलाई यसपछि पछाडिका सम्पूर्ण कार्यक्रम सञ्चालन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।